Welcome to Bull House Investment everyone. र लगातार मार्केटमा हेर्छौँ भने स्पिनिङ टप क्यान्डल स्टिकहरूकै फर्मेसन देखिन्छ। अब लोवर बेसमा आएर स्पिनिङ टप क्यान्डल स्टिकहरू बन्नु भनेको राम्रो कुरा हो है। एउटा सपोर्टको रिजन आएर एउटा स्पिनिङ टप क्यान्डल स्टिकहरू बन्दै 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 जानु भनेको जे होस् मार्केट रेडी छैन तल्लो रिजन ड्र्याग भएर जानको लागि भनेर पनि देखाइराखेको छ हैन। सो यस्तो सिचुएसनमा अब के गर्न सकिन्छ भन्ने कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। र आज मार्केट 0.28 हैन, यहाँ 0.3 देखाइराखेको रहेछ, 0.28 पर्सेन्टेजले बढेको छ, 5.63 अर्थात् लगभग 6 अङ्कको आज ओभरअलमा वृद्धि देखिन्छ हामीले मार्केटमा हेर्छौँ भने। र भोल्युमको प्ले आज 3 अरब भन्दा माथिको भोल्युम आएको छ। फाइनेन्स सेक्टर, होटल सेक्टर अनि हाम्रो माइक्रो फाइनेन्स सेक्टर, जस ओभरअल स्प्लिट सेक्टरहरूमै राम्रो भोल्युम आएको देखिन्छ आज। र लोवर बेस रिजनमा स्पिनिङ टप क्यान्डल स्टिकहरू बन्दै गइराखेको छ, सेक्टर वाइज नै रोटेसन देखाइराखेको छ हैन। ठ्याक्क अब इन्ड भयो भनौँ एक हिसाबले, तर फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा राम्रै वृद्धिहरू पनि देखिएको छ स्टक वाइज हामीले हेर्छौँ भने। फेरि होटल सेक्टरको एउटा र्याली, अब पछि हामी सेक्टर वाइज एनालाइसिस भिडियोमा त मजाले कुरा नै गर्नेछौँ होइन सबै सेक्टरहरूको बारेमा। र अहिलेको अवस्थामा हामीले हेर्छौँ भने अब होटल सेक्टरमा पनि हजुरले ट्रेडको लागि चाहिँ सेटअप देख्नुहुन्छ भने विथ स्टप लस लिन सकिन्छ, त्यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। र भिडियोको अन्तिममा चाहिँ हजुरहरूले दिनुभएको स्टकहरू के के छन् त्यसकै बारेमा हामी कुरा गर्नेछौँ है त। र तपाईँहरू सबैजना नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ हजुरहरूले। र यदि केही क्वेरिजहरू छ भने हजुरहरूले हामीलाई कमेन्ट मार्फत आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले चाहिँ हामीलाई क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने त्यसपछि लिङ्क खुल्नेछ, त्यसपछि you can join our free Telegram group. यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर छ इन्स्टाग्राममा, हजुरहरूले हामीलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ है त। र रिसेन्ट डेजमा अब मार्केट हेर्छौँ भने के छ, मार्केट एकदमै लो रेन्जमा गइराखेको छ होइन, लो ड्र्याग भइराखेको छ। यो अलिकति होइन थ्री ब्ल्याक क्रोज भनेर अलिकति नेगेटिभ क्यान्डलस्टिक प्याटर्नहरू देखिएको छ। त्यसको साइडवेज मोमेन्टमले गर्दाखेरि एग्रेसिभ गुड मोमेन्टमहरू आउन सकेको छैन। राम्रो फल पछिको एउटा हल्ट पनि हुन सक्छ, त्यसपछि के थाहा फर्दर मोर डाउन साइडलाई पनि हेर्न सकिन्छ, किनभने स्पिनिङ टप क्यान्डलस्टिकहरू बनिसकेपछि यसलाई ट्रेड कसरी गरिन्छ भन्नुहुन्छ भने 1975 आसपासको रिजनभन्दा चाहिँ माथि क्लियर गुड क्यान्डलस्टिकहरू सस्टेन हुन थाल्छ भने त्यसपछि हामीले ल ठिक छ सर्ट पिरियड अफ टाइममा अलिकति बुलिस मोमेन्टमहरू पक्रेर 2025 देखि 50 को लेभलसम्मको हाम्रो टार्गेट हुन्छ है भनेर चाहिँ चल्न सकिन्छ भनेर ओभरअल मार्केटले देखाइराखेको छ है। यस्तो बेलामा मैले भनि नै राखेको छु है, सेक्टरलाई याद गर्नुहोस् होइन, ओभरअल नेप्सेको इन्डिकेसन ठिक छैन, तर तपाईँहरूले चाहिँ सेक्टर याद गरेर चल्नुहुन्छ भने चाहिँ ओभरअल सेक्टरको पर्फर्मेन्सहरू चाहिँ एकदमै अब बिस्तारै बिस्तारै कता चाम देखिन्छ। जस्तै फर इक्जाम्पल तपाईँले आज ओएचएल हेर्दै हुनुहुन्छ अरे होइन, र तपाईँले ओएचएल हेर्दै हुनुहुन्छ भने अब ओएचएलमा के छ त, यसरी एउटा ट्रेन्ड लाइन हेरौँ हामीले। ट्रेन्ड लाइन हेर्नुहुन्छ भने के छ, रियाक्ट, यसको फर्स्ट टार्गेट त कहाँ हो, ठ्याक्कै टार्गेट लेभलमा पुगेको रहेछ यो स्टक आज होइन। अब पर्सि ट्रेड गर्दा यसमा कसरी गर्ने त होइन, स्टप लस यो रिजनमा राख्ने है, क्लियर सस्टेन हुनु पर्यो, यो रिजन भन्दा माथि एउटा क्यान्डल स्टिक सस्टेन हुनु पर्यो, त्यसपछि स्टप लस यसलाई राख्ने, टार्गेट 1 810 to 20 को रिजन, टार्गेट 2 885, त्यसरी सेट गरेर हेर्न सकिन्छ। अब सिटी होटलमा हेरौँ के छ, सिटी होटलमा पनि हेर्नुहुन्छ भने कस्तो सिचुएसन छ, ठ्याक्कै ल टार्गेट हिट गर्यो, सस्टेन हुन सकेन, तल आयो होइन। स्टप लस यो रिजन हुन्छ तपाईँहरूको 560 को रिजन, फर्स्ट टार्गेट भनेको यो छ भनेपछि 640 अबभ अब क्लियरली सस्टेन भयो भने चाहिँ 725 to 750 को टार्गेटमा हेर्न सकिन्छ होइन। यसै गरी अब होटल सेक्टरहरूको ठ्याक्क ठ्याक्क टार्गेट लेभल 1 हिट भएको छ, अब टार्गेट लेभल 2 को लागि जाने हो क्या हामी होइन। अब 3 to 4 percentage बाँकी छ, त्यति बेलासम्म स्टक फेरि टार्गेट हिट गरेर तल आउन सक्ने पोसिबिलिटिजहरू पनि हुन्छ। त्यही भएर कन्फर्मेसन ट्रेडरले वेट गर्ने, कन्फर्मेसन नलिकन रिस्क लिन्छु भन्नेहरूले स्टप लस राखेर मजाले होटल सेक्टर पनि हेर्न सकियो होइन त। र अब स्टक पार्टिकुलरली नै हजुरहरूलाई पिक गर्न डिफिकल्टिजहरू फेस भइराखेको छ भने चाहिँ भोल्युमको ट्र्याकहरू पनि हेर्ने, र तपाईँहरू हामीसँगै रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रै स्टकहरू पिक गरेर ट्रेडमा बस्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर पठाउनु होला, this is a paid service है। यहाँ हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, स्पेसिफिक सेक्टरहरूको बारेमा इन्स्टिङ्क्ट राख्दै त्यही अनुसारै हामी पार्टिकुलर स्टक पिक गर्छौँ र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छन् भने त्यो पनि सल्भ हुन्छ। So you can contact us for close group 9813970059, WhatsApp, Viber, Telegram सबै नै छ, हामीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र रिसेन्ट डेजमा हामीले कुरा गरिहाल्यौँ, स्पिनिङ टप क्यान्डल स्टिकहरू बनिराखेको छ आफ्नो सपोर्टको लेभलमा।
दुईटा नेगेटिभ कुराहरू छ क्या यहाँ रिसेन्ट डेजमा हामीले हेर्छौँ भने। जुन एउटा हाम्रो राम्रो ट्रेन्ड लाइन सपोर्ट थियो होइन, एकदमै 1800 देखिको ट्रेन्ड लाइन भनौँ एक हिसाबले, त्यो ट्रेन्ड लाइनलाई सपोर्ट लियो। यही रिजनबाट एउटा रिभर्सल क्यान्डल स्टिकहरू बनाएर रिभर्सल प्याटर्नहरू बनेको भए एकदमै नै राम्रो सिनारियो हुन्थ्यो होइन। 2240, 2270, 2300, 2340सम्म जान सक्ने हामीले एक्सपेक्टेसन्स राख्न सक्थ्यौँ। होप पनि देखायो, तर यो लेभलमा गएर दुई दिनको प्रयास फेल खाएपछि रिजेक्सन दिएर तल आएको छ होइन। रिसेन्ट डेजमा हेर्नुहुन्छ भने ओभरअल हाम्रो के छ होइन, प्याटर्नै अलिकति नेगेटिभ काइन्ड अफ प्याटर्नहरू छ। हायर हाई बनाएको थियो, त्यसपछि हायर लो बनायो, त्यसपछि होइन lower low, lower high, lower low, lower हाईमै जान थाल्यो मार्केट। स्टिल पनि अब यो रिजनमा पनि लो नै छ हेर्नु है, कम्पेयर गर्छौँ भने 1967 आसपासको छ होइन, यो रिजनको लो कति छ ल, सिमिलर लेभलमै रहेछ, एक्ज्याक्ट सिमिलर लेभलमा छ। अब यो 50 बिलो जान्छ भने फेरि नयाँ लोको लागि मार्केट जान्छ भनेर बुझ्ने। अब यो ट्रेन्ड लाइनलाई टेस्ट गरेर रिजेक्ट गरेको छ है, यसले गर्दा चाहिँ अलिकति नेगेटिभ हुन सक्ने पोसिबिलिटिजहरू बढ्छ। तर अब यसकै ब्रेकआउट दिन्छ भने चाहिँ त्यसपछि हामी फर्दर मोर अलिकति सर्ट टर्मको लागि पनि एकदमै पोजिटिभ भएर चाहिँ मार्केटमा अगाडि बढ्न सकिन्छ है। धेरै चेन्जेसहरू नै छैन किनभने मार्केट सेम लेभलमै हल्ट भएर बसेको छ। आरएसआई हेर्नुहुन्छ भने 40को रिजनतिर छ, अनब्यालेन्स भोल्युममा साइडवेज मोमेन्टम देखिन्छ। एमएसिडीमा हामीले हेर्छौँ भने नेगेटिभ साइडको हिस्टोग्राम एकदमै कन्फ्युजनवाला छ क्या, एकदमै कन्फ्युजिङ स्टेटमा छ मार्केट पनि, एकदमै अब फ्लक्चुएसन दिने एउटा सेक्टरमा दिने अरूमा नदिने त्यो पाराले गइराखेको छ होइन। तर क्लियर हेर्छौँ भने मजाको रोटेसनै छ है। सुरुमा पनि पहिला होटलले लिड गर्यो, लाइफ नन लाइफ आयो, त्यसपछि हाइड्रोको मोमेन्टम एकदमै नै एग्रेसिभ भयो, सबै हाइड्रोहरूले अलमोस्ट 40-50% प्रफिट दियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स होइन, अन्तिममा फेरि माइक्रो फाइनेन्सले दियो, त्यसको अगाडि म्यानुफ्याक्चरिङहरूले पनि दिएको थियो त्यो मिडल फेजमा हाइड्रो सँगसँगै। अब फेरि रोटेट भइराखेको छ होइन, होटलले दिइरहेछ, अब फेरि लाइफहरूको पालो आउला फेरि, अनि त्यसपछि हाइड्रोको, त्यही अनुसार हजुरहरूले मोमेन्टम चाहिँ क्याप्चर गर्दै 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 जाने क्या। एक दुई दिनको एकुमुलेसनले हुने केही पनि छैन है, भिजन हेर्नु पर्यो। मैले अस्ति पनि एउटा कमेन्ट आइराखेको थियो, मैले होटल सेक्टर हेरिराखेको छु होइन, अब होटल सेक्टर बढेकै छैन, माइक्रो फाइनेन्स सर्किटका सर्किट लागिराखेको छ, फाइनेन्स सर्किटका सर्किट लागिराखेको छ, अब यो सबै बेचेर म पनि यतै आउँदा भन्नुभएको थियो होइन। त्यति बेला के भनेका थियौँ हामीले भन्दाखेरि चाहिँ अब आफ्नो स्ट्राटेजी आफ्नो प्लानमा त स्टिक भएर बस्न सक्नु पर्यो है, नभए मार्केटले फिल्टर गर्छ, तपाईँलाई टुप्पोमा भिडाइदिन्छ भनेको थिएँ है। अब हिजो नै किन्नु भएको थियो भने पनि, अस्ति नै किन्नु भएको थियो भने पनि हिजोको दिनमा गेन दियो, अब फेरि आज फल दियो, आज अब यता आउन मन लाग्ला है। त्यही भएर आफ्नो एउटा फिक्स स्ट्राटेजी बनाउने, आफ्नो स्ट्राटेजी एकदमै स्टिक हुने, त्यही अनुसार ट्रेडिङ डिसिजनहरू बनाउँदा चाहिँ ट्रेडरहरूलाई एकदमै हेल्प हुन्छ। ट्रेडरहरू धेरै फेल खाने भनेकै आफ्नो स्ट्राटेजी छोडेर हो क्या, आफ्नो स्ट्राटेजी आफ्नो स्टक जुन छ आफूले हेरेर लिएको स्टक है। अब अरूको कुरामा लागेर लिनु भएको छ केही पनि विथआउट टेक्निकल होइन सजेसन, कसैको एडभाइजरी बिना, कसैको एडभाइस बिना, आफ्नो फाइनेन्सियल एडभाइजरहरू छन् भने उहाँहरूको आइडिया बिना लिनु भएको छ भने त्यस्तो बेला गाह्रो बनाउँछ होइन। कुरा मात्रै सुनेर हो हल्लामै किनेर किन्नु भएको छ भने त अब त्यो हो हल्ला गर्ने मान्छे जो हो उसको मोमेन्टम तपाईँले ट्र्याक गर्नु पर्यो होइन। त्यस्तो नभएको अवस्थामा चाहिँ आफूले हेरेर लिनु भएको छ, एउटा गुड मोमेन्टमहरू देखिरहनु भएको छ, केही एप्लाइड भइराखेको छ त्यो कुरामा भने चाहिँ आफ्नो प्लानलाई चाहिँ हजुरहरूले नछोड्नु होला है। र मार्केटमा अब क्लियर डिरेक्सन्सहरू चाहिँ केही पनि छैन अहिले स्टिल पनि बाईको लागि चाहिँ है। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि अब यहाँनिर हामीले अहिले हेर्छौँ भने मजाले फ्ल्याट प्याटर्न बनाएको छ, एउटा डिसेन्डिङ ट्रायङ्गल छ। अब यसको ब्रेकआउट भएपछि होइन केही नहुँदा पनि हामीलाई 1990 को लेभलको ब्रेकआउट पछि चाहिँ केही मोमेन्टम दिन्छ कि भनेर चाहिँ आवरली टाइम फ्रेमले देखाइराखेको छ। अब आज त अब नेप्से क्लोज भयो यो हप्ताको लागि, विकली टाइम फ्रेमले के देखाइराखेको छ हेरौँ। आरएसआईमा डाइभर्जेन्स देखिन्छ, ठिकै छ होइन, सपोर्ट छ, अब भत्काउनु भएन यो रिजनलाई। ओके, यहाँनिर हेर्नुहुन्छ भने हामीले के देख्छौँ विकली टाइम फ्रेममा पुरै नै अब रेड क्यान्डल स्टिकहरू नै राम्ररी पोजिटिभ भाइब केही पनि दिएको छैन एमएसिडीमा चाहिँ हामीले विकली टाइम फ्रेम हेर्छौँ भने। र ओभरअल सेन्टिमेन्ट पनि केही छैन, फिभो ट्र्याक गर्छौँ भने पनि केही छैन। अब सुपर ट्रेन्डले चाहिँ 1878 बिलोलाई सेल सिग्नल दिएको रहेछ भनेपछि अहिलेको लागि हाम्रो गुड सपोर्टको एरिया भनेको 1920 देखि 25 हुन्छ। फर्स्ट रेसिस्टेन्स भनेको विकली टाइम फ्रेममा 2100को रिजन देखिन्छ है त। ल अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ, किन भन्दा मार्केटमा केही पनि नयाँ चेन्जेसै थिएन होइन। स्पिनिङ टप क्यान्डल स्टिकहरू दिँदै साइडवेज मोमेन्टम दिँदै मजाले सेक्टरै रोटेट गरिराखेको छ। जुनसुकै सेक्टर बढे पनि मार्केट बढ्न सकेको छैन। हाइड्रोमा चाहिँ मुभ आएपछि बल्ल ओभरअल सेक्टरहरूको राइज आउने जस्तो देखिएको छ है। आजको के छ अब मार्केटको कुराहरू हेरौँ होइन। ल मार्केटको कुराहरू अब के के छ हेर्दै जाउँ है त। ल प्रि ओपन सेसनमा 3 अङ्कले बढेको थियो, सुनको मूल्यमा गिरावट भएको छ। अरू के छ, हैन, स्वरोजगार लघुवित्तको रिपोर्ट आएको छ, बीएचडीसी को आएको छ, एनजीपीएल को आएको छ हैन, होटल समूहमा आएको छन् भनेर छ। चौधरी ग्रुपको अब के भनेको छ भने ओके ठिक छ, ताजसँग अब भनेपछि होटल सेक्टरहरूमा केही आउला बिस्तारै बिस्तारै। चौधरी ग्रुपको अब हाम्रो वाइवाई चाउचाउको पनि हैन, वाइवाई चाउचाउको पनि आउने भनिराख्ने कुराहरू छ। सो अब हेर्दै जाऊँ के के हुन्छ है त आइपिओको लागि चाहिँ। ल अब हजुरहरूले नै दिनुभएको स्टकहरू के के छन्, स्टकहरू हेर्नतिर लागौँ है त हामी। युएमआरएस तल जानु मानेको छैन कसैले 322 भन्दा तल बेच्न मानेन यसलाई, यसको साह्रै ठिक फन्डामेन्टल देखियो र किनेको, कति टार्गेट्स भन्नुभएको छ युएमआरएच। ल युएमआरएचमा हेर्नुहुन्छ भने अहिले 330 को रिजनमा छ, सपोर्ट यसले भत्काएको छ, 340 को सपोर्ट हो, यसले ब्रेक गरेको चाहिँ छ हैन। अब यस्तो छ है, यसमा क्लियर कट बाई गर्ने भनेको कहिले हो भन्नुहुन्छ भने कि त यो ट्रेन्ड लाइन तल फल भइराखेको छ हैन, यसको ब्रेकआउट देखिन्छ भने हामीले क्लियरली बाई सिग्नल्सहरू जेनेरेट गरेर बाईको लागि हो है भनेर अब चाहिँ हेर्न सक्ने अवस्था हुन्छ। त्यसो नहुँदासम्म चाहिँ यसले केही पनि क्लियर सिग्नल्सहरू चाहिँ दिएको हुँदैन। अहिलेलाई तपाईँको फर्स्ट टार्गेट भनेको यही ट्रेन्ड लाइन हुन्छ 345, सेकेन्ड टार्गेट भनेको चाहिँ 385 to 90 को रिजन देखिन्छ है त। ओके सर एमएमकेजेएल लो क्याप हो कि सर, के कस्तो टाइपको हो सर भनिदिनु पर्यो भन्नुभएको छ। एमएमकेजेएल, ल एमएमकेजेएलमा हामीले अहिलेको अवस्था हेर्छौँ भने 4% को राइज छ। ओभरअलमा हामीले लो क्याप कन्सिडर गर्न सकिन्छ, जम्मा 30 लाख किता छ यसको सेयर्सहरू होइन, लो क्याप स्टक नै कन्सिडर गर्न सकिन्छ। एकदमै गुड साइडवेज मोमेन्टममा बसिराखेको छ यसको। फर्स्ट टार्गेट भनेको तपाईँको 475 to 80 हुन्छ, सेकेन्ड टार्गेट भनेको चाहिँ 560 आसपासको रिजन देखिन्छ अहिलेको लागि। सो ओभरअल आजको भोल्युमको प्लेहरू पनि राम्रो छ, हजुरले लिनुहुन्छ भने चाहिँ 400 को स्टप लस राखेर लिनु होला है माथिल्लो मैलुङमा चाहिँ। एसपिएल सर भन्नुभएको छ, एसपिएलमा के छ हेरौँ। र एसपिएलमा त अब केही पनि त्यस्तो गुड मोमेन्टमहरू छैन है, एकदमै साइडवेज मोमेन्टममा छ। फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने अब यही हो यसमा पनि है, यसको ब्रेकआउट होस् यो ट्रेन्डको, त्यसपछि लिँदाखेरि चाहिँ बेटर हुन्छ। अलमोस्ट अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यसमा पनि यहाँनिर हामीले के फेस गरिराखेको छौँ, एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ देखिराखेको अवस्था छ, भ्यालिडेसन केही पनि छैन है। आज अभियान र एमकेएलबी किनियो, कहिले बेच्न मिल्छ सर, thank you भन्नुभएको छ। ओके अलि अब तपाईँले माइक्रो फाइनेन्सको इन्डेक्स हेरेर बाई गर्नुपर्ने थियो होइन। अब सर्ट टर्मको लागि त अब टार्गेट मिट भइसकेको छ अभियान लघुवित्तको होइन। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने अब यो रिजनको ब्रेकआउट फेस गर्छ यसले भने चाहिँ 950 को तपाईँको फर्स्ट टार्गेट हुन्छ है त। सो यो रिजनको ब्रेकआउट पछि इन्ट्री लिँदा अझै बेटर हुन्थ्यो, किनभने माइक्रो फाइनेन्सको एज अ होल इन्डेक्समा चाहिँ ठ्याक्क सेलिङ टार्गेट 1 मा पुगेको छ। एमकेएलबीमा के छ हेरौँ। ल एमकेएलबीमा पनि त्यही देखिन्छ है, फर्स्ट टार्गेट तपाईँको 1100 को हुन्छ, सेकेन्ड टार्गेट 1300 को हुन्छ। यो स्टकमा स्टप लस बिलो 900 को देखिन्छ। सर यो बिडिसी र एसजिएससी के हुन खोजेको एकचोटि राम्ररी हेरिदिनुहोस् न, बिडिसी एसजिएसको लेभलमा सस्टेन गरिरहेको छ भन्नुभएको छ। बिइडिसीमा ल अहिलेको अवस्थामा बिडिसी हेर्नुहुन्छ भने मजाले नै सस्टेन गरिराखेको छ। लिनु मन छ तपाईँलाई भने 320 को स्टप लस छ, फर्स्ट टार्गेट 400, सेकेन्ड टार्गेट 460 सम्मको हुन्छ। यो स्टकमा स्टप लस राखेर ट्रेडलाई हेर्न सकिन्छ। एसजिएससीमा के छ, भोल्युमको प्ले एकदमै ड्राई छ है। बिइडिसी पनि एकदमै लो क्याप स्टकमा पर्छ, एसजिएससी अलिकति मिड क्यापमा पर्छ इन कम्पेरिजन टु तपाईँको बिइडिसी होइन। अहिलेको अवस्थामा हाम्रो श्वेतगङ्गा हाइड्रो पावरलाई हेर्दै हुनुहुन्छ भने 300 को लेभलको स्टप लस राखेर 340 को टार्गेटमा जानुहुन्छ भने चाहिँ बेस्ट हुन सक्छ है त। सप्तकोशीको सर प्लिज भन्नुभएको छ, एसडिएल बिएसएल साधनाको हेरौँ, त्यसपछि हामी सप्तकोशीको हेर्नेछौँ है त। ल साधना लघुवित्तमा अहिलेको अवस्था हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ स्टकको, ओभरअल मिड क्याप नै भनौँ होइन। अब लगभग 12 लाख किता छ होइन, माइक्रो फाइनेन्सको स्टकहरू भनेको त्यही 12 लाख, 24 लाख, 30 लाख, 40 लाख आसपासमै झन् धेरै जस्तो स्टकहरू। तपाईँको लागि अब फर्स्ट टार्गेट भनेको चाहिँ यो स्टकमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने यही हो है, यही 980 to 1000 को लेभल हुन्छ। सेकेन्ड टार्गेट भनेको 1200 को लेभल हो। अब यसको ब्रेकआउट हुन्छ भने चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, त्यस्तो देखिँदैन भने चाहिँ 800 को रिजनतिर टेस्ट गरेर मजाले रिभर्सल क्यान्डल स्टिकहरू देखाउँछ भने त्यति बेला बाई गर्दा पनि राम्रो हुन्छ। फन्डामेन्टल पनि ठिक छ है, स्टक नराम्रो छैन साधना लघुवित्त। सप्तकोशीको हेरौँ। ल एसएपीडिभिएलमा आज 2.8% को राइट छ। तपाईँको यसमा फर्स्ट टार्गेट भनेको चाहिँ 350 को रिजन छ, सेकेन्ड टार्गेट 400 देखि 450 को देखिन्छ अलिकति मिडियम टाइम फ्रेममा। फर्स्ट टार्गेट भनेको यही हो, यसको सप्लाई जोनै यहीँ छ, अस्ति पनि यहीँबाट सप्लाई फेस गरेको छ। सो फर्स्ट टार्गेट चाहिँ तपाईँले 350 को रिजनलाई सेट गर्न सक्नुहुन्छ है त। सर्ट टर्मको लागि फरवर्ड कस्तो होला सर भन्नुभएको छ। फरवर्डमा तपाईँले सर्ट टर्म हेर्दै हुनुहुन्छ भने यसको ब्रेकआउट नै कुर्नु होला है। ठ्याक्कै मैले भने त धेरै जस्तो अहिलेसम्म हामीले लगभग 4-5 वटा माइक्रो फाइनेन्स हेऱ्यौँ होला होइन, सबै टार्गेट लेभल 1मा छ क्या। माइक्रो फाइनेन्सको ओभरअल इन्डेक्स हेर्नुहुन्छ भने पनि ठ्याक्कै सप्लाई जोन 1मा गएर बसेको छ। अब यो सप्लाई जोन 1 तोड्यो भने त फेरि तपाईँको टार्गेटहरू राम्रो छ है। फर्स्ट टार्गेट 1300, सेकेन्ड टार्गेट 1400 देखि 1450 सम्मको देखिन्छ। सो यसको ब्रेकआउट होस्, ब्रेकआउट पछि एक दिन सस्टेन गरोस्, त्यसपछि लिनुहुन्छ भने चाहिँ एकदमै बेटर देखिन्छ है त फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स पनि। सर एसजिएससी र एमइएल कतिमा बाई भन्नुभएको छ। एसजिएससी को कुरा भइहाल्यो, एमइएलमा के छ हेरौँ, एमइएल कि एमइएचएल भन्नुभएको छ, एमइएचएल। ओके, एमइएचएलमा अहिलेकोमा हेर्छौँ भने ओभरअल सिचुएसन ठिकै छ स्टकको है, 300 को लेभलतिर छ। इजी टार्गेट भनेको 335 to 40 राख्नु होला, 280 बिलोको तपाईँले स्टप लस राखेर चल्नुपर्छ एमइएचएलमा है त। Thank you and GBL BS please भन्नुभएको छ। जिबिएल बिएसमा के छ हेरौँ है त। ल, जिबिएल बिएसको भोल्युम एकदमै नै राम्रो छ रिसेन्ट टाइम हेर्नुहोस् न, सबैको क्या सबैकै टार्गेट लेभलमा पुगेको छ। अहिलेसम्म जति पनि स्टक हेऱ्यौँ होइन, मार्केटको फ्लो अनुसार बगेको स्टकहरू सबै ठ्याक्कै होइन फर्स्ट टार्गेट बिट गरेर सेकेन्ड टार्गेट रेसिस्टेन्स आफ्नो मजाले रियाक्ट गरेको छ। अब यो रिजनहरू मजाले ब्रेक गर्ने भयो भने त इजी टार्गेट छ, 900 को रिजन त एकदमै इजी टार्गेट छ। ओभरअल सेयरको कम्पेरिजन गर्नुहुन्छ भने पनि यो स्टक पनि एकदमै एकुमुलेसनको लागि अलिकति मिड टर्म लङ टर्म हेर्नेहरूको लागि पनि ठिकै देखिन्छ है त। यस भोल्युमको प्लेहरू एकदमै एक्टिभ छ यो स्टकमा पनि रिसेन्ट डेजमा होइन। तपाईँले अब यो रिजनको ब्रेकआउट दिएर सस्टेन हेर्नुहोस्, सस्टेन गर्छ भने त 900 को टार्गेटमा हिँड्न सकिन्छ है। एमकेएचसी 340 को बाई छ, बाई घटेदेखि घटेको घटै छ, अब के गर्नु सर बताइदिनुहोस् न भन्नुभएको छ। एमकेएचसी माया खोलामा त मैले भनेको पनि हो है, तपाईँहरूले अब यो रिजनमा बाई गर्न एकदमै धेरै क्वेरिजहरू आएको थियो है। एउटा भिडियोमा मैले कपान ह्यान्डल बनिराखेको छ यो स्टकमा, यसको ब्रेकआउट देखिन्छ भने किन्नु भनेको थिएँ। त्यही भएर ब्रेकआउट एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, सप्लाई जोनको एकदमै रियाक्ट। जस्तै अहिले अब माइक्रो फाइनेन्स ठ्याक्कै आफ्नो सप्लाई जोनमा पुगेको छ नि, त्यसको ब्रेकआउट जस्तै यसको पनि ब्रेकआउट भएको भए 465 70 सम्मको हाम्रो टार्गेटहरू जान्थ्यो, हामीले पनि बाई लिन सक्थ्यौँ यो स्टकमा होइन, बाई पोटेन्सियल भएको स्टक हो, तर त्यस्तो सेटअप नै बनाएन, यसले सस्टेनै देखाएन। अहिलेको लागि चाहिँ हजुरले अब फर्दर मोर एडिसन हेर्दै हुनुहुन्छ भने चाहिँ 275 आसपासमा गएर एउटा राम्रो रिजेक्सन दियो भने लिने, होइन भने 325 को ब्रेकआउटमा राम्रो भोल्युम आउँछ भने चाहिँ फेरि 365 को टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। एनएडिइपी एन्ड एफएमडिबिएल को के छ सर भन्नुभएको छ। ल, एनएडिइपीमा हेर्नुहुन्छ भने अहिलेको सिनारीमा फर्स्ट टार्गेट हिट गर्यो, ठ्याक्कै सेकेन्ड टार्गेट, सबै स्टकमा त्यही छ क्या। यदि हजुरहरूले एकदमै सर्ट टर्मको लागि हेरेर किन्नु भएको थियो भने प्रफिट बुक गर्ने जोन यही हो होइन। अब अलिकति होइन म लङ टर्म हेरेर किनिरहेको छु भन्नुहुन्छ भने तपाईँले 950 को टार्गेट राख्न सक्नुहुन्छ लङ टर्ममा चाहिँ है त। सर्ट टर्म टार्गेट चाहिँ मिट भएको छ। एफएमडिबिएलमा आज 10 करोड चान्सुनको भोल्युम आएको छ, ठ्याक्कै सप्लाई जोनमा आएर रिजेक्सन भनेपछि सबै स्टकमा त्यही छ, सबै माइक्रो फाइनेन्स ओभरअल होइन। अब कुनै माइक्रो फाइनेन्स यसरी गएको थियो माइक्रो फाइनेन्सको इन्डेक्स भन्दा फरक तरिकाले भने छुट्टै कुरा हो, होइन भने चाहिँ अहिलेको सिनारीमा सबै माइक्रो फाइनेन्सहरू चाहिँ प्रफिट बुकिङ लेभल 1मा चाहिँ पुगेको देखिन्छ है त। आरएलएफएल 380 को बाई थियो, सेल टार्गेट प्लिज भन्नुभएको छ आरएलएफएल। ल, आरएलएफएलमा अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ 400 to 420 को रिजन देखिन्छ है त। एएलबिएस सर भन्नुभएको छ, एएलबिएस। ल, एएलबिएसएल आशा लघु वित्तमा के छ? ल, सेम छ यसमा पनि हेर्नुहोस् त, सबै माइक्रो फाइनेन्समा सेम छ। हजुरले इन्डेक्स नै ट्र्याक गर्नुभयो भने सजिलो, म त त्यही भन्छु माइक्रो फाइनेन्स होल्डरलाई। हेर्नुहोस् त, माइक्रो फाइनेन्सको चार्ट जस्तो छ नि, अहिलेसम्म हामीले हेरेको स्टकहरू सबैको चार्ट त्यस्तै छ। फर्स्ट टार्गेट मिट भइसकेको छ, यसको ब्रेकआउट दिएर सस्टेन हुन्छ भने चाहिँ फेरि 4900 5000 सम्मको इजी टार्गेटै जान्छ है। ल, आशामा पनि हेर्नुहोस् त, सेम चार्ट छैन त होइन, एकदमै सेम चार्ट छ। यसको ब्रेकआउट हुन्छ भने कति हुन्छ, 950 को टार्गेट राखेर मजाले हिँड्न सकिन्छ। स्टप लसको लागि हेर्दै हुनुहुन्छ भने 770 को स्टप लस हुन्छ है त। टिएसएचएल एन्ड केआरबिएल टार्गेट सर भन्नुभएको छ, टिएसएचएल। ल, 3 स्टारमा अहिलेको लागि हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 550 को हुन्छ, स्टप लस बिलो 470 है त।
केआरबीएलमा के छ हेरौँ। ल केआरबीएलमा हेर्नुहुन्छ भने आफ्नो अल टाइम हाई आसपासमा छ स्टक, आफ्नो सप्लाई जोनमा मजाले नै सस्टेन गरिराखेको छ। यसको ब्रेकआउट अब मजाले सस्टेन गर्छ भने यो स्टकको क्लियर टार्गेट तपाईँले झन्डै झन्डै 100 रुपियाँसम्मको चाहिँ टार्गेट यो स्टकमा खान पाउने देखिन्छ केआरबीएलमा पनि है। सर माइक्रो मिड टर्म राख्दा ठिक कि फाल्दा ठिक होला? 8 to 10% नाफा छ। अघि नै अब माइक्रो फाइनेन्सको कुरा हेरि नै हाल्यौँ होइन, ठ्याक्कै आफ्नो रेसिस्टेन्स लेभलमा छ। अलिकति मिड टर्म भनेर तपाईँले 2 इयर्स अन्डरको टाइम राख्नु भएको छ भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ। अब मिड टर्म भनेर 2-4 हप्ता भनेर त्यो हिसाब छ भने चाहिँ हजुरले अब टार्गेट पुग्दाखेरि मिलाउँदै जान सक्नुहुन्छ आफ्नो प्रफिट भएको स्टकहरू है। सर टिएमएसमा आफूले चाहेको प्राइस सेटअप गरी बाई अर्डर हाल्न मिल्छ कि नै 52 विक्स लोलाई? Thank you भन्नुभएको छ, you're welcome होइन। तर टिएमएसमा चाहिँ हाम्रो के के गर्न मिल्छ भने है, अब मलाई याद भएसम्म भन्छु है, अब नभए भोलिको भिडियोमा कभर गरिदिन्छु म याद नभएको कुराहरू चाहिँ। एउटा भनेको हाम्रो डेमा हुन्छ है। अब प्राइस भनेको चाहिँ तपाईँले कतिसम्म राख्न मिल्छ भन्नुहुन्छ भने -2 देखि +2 पर्सेन्टेजसम्म मात्रै नै वृद्धि बढाएर या घटाएर राख्न मिल्छ हजुरले बाईको लागि बाई गर्न खोज्नु भएको छ भने। एउटा भनेको हामीसँग अब लगभग कतिवटा हुन्छ, 5वटा हुन्छ होइन, डे हुन्छ एउटा है। हाम्रो डे ट्रेडिङ भन्नाले अब तपाईँले टिएमएस खोलेपछि बाई सेलमा डे हुन्छ एउटा होइन। त्यो डे भनेको चाहिँ कस्तो भने 11देखि 3सम्म हजुरले एक्जिक्युट गर्ने ट्रेडहरू हो क्या। 3 बजेपछि तपाईँले अब ट्रेड एउटा प्राइसमा राखिदिनु भएको छ, एक्जिक्युट भएन भने तपाईँको त्यो अफ हुन्छ, आफै क्यान्सल हुन्छ भनौँ न होइन। अर्को भनेको छ गुड टिल क्यान्सल भनेर हुन्छ है, जिटिसी भन्ने हुन्छ एउटा चाहिँ होइन। यो चाहिँ कति दिनलाई भ्यालिड हुन्छ भन्नुहुन्छ भने यो चाहिँ 15 दिनको लागि भ्यालिड हुन्छ। हजुरले हालेको बाई प्राइस जुन छ, अब फर इक्जाम्पल तपाईँले केआरबिएल चाहिँ म 15 दिनभित्र किन्छु होइन, अब 2% भन्दा त्यो तलमाथि त गर्न मिलेन होइन त्यस्तो अवस्थामा। र 420-25 आसपासको रिजनमा एउटा फ्लक्चुएसन दिइराखेको छ, यता आयो भने चाहिँ किन्छु भनेर राख्नुहुन्छ भने यसले चाहिँ गुड टिल क्यान्सलमा चाहिँ तपाईँको 15 दिनसम्म चाहिँ भ्यालिडेसन हुन्छ है त। अर्को भनेको हाम्रो गुड टिल डेट भनेर हुन्छ, यसमा चाहिँ हाम्रो 21 डेजसम्म हुन्छ। जस्तै अब तपाईँले अहिले हाम्रो मे 12 देखि होइन, अब उता जाँदाखेरि भनेको मे 25 सम्मको टाइम फ्रेम राखेर त्यसरी गर्छु भन्दाखेरि हाम्रो गुड टिल डेट भनेर जिटिडी भनेर हुन्छ है। त्यहाँ टिएमएसमा डे हुन्छ, त्यसपछि क्लिक गर्नुभयो भने जिटिसी हुन्छ, जिटिडी हुन्छ। अनि अर्को भनेको हाम्रो के हुन्छ, इमिडिएट अर क्यान्सल भन्ने हुन्छ है। इमिडिएट अर क्यान्सल भनेको चाहिँ अब त्यो तपाईँलाई बेच्न मन लागेको होइन, टोटल किताहरू चाहिँ 100% नै सेल गर्ने, कुनै पनि राख्न मन छैन भने चाहिँ इमिडिएट अर क्यान्सलमा क्लिक गर्न सक्नुहुन्छ हजुरले। अर्को भनेको हाम्रो के हुन्छ, फिल अर किल हुन्छ है। ल फिल अर किल भनेर एफओके भनेर हुन्छ। त्यो भनेको चाहिँ तपाईँले अब total buy if not cancel हो क्या। जस्तै अब माथिको इमिडिएट अर क्यान्सल भनेर आइओसी थियो नि, हो यसमा चाहिँ तपाईँले अब just total sell or cancel जस्तो भयो होइन, इमिडिएट अर क्यान्सल भनेर बुझ्न सक्नुहुन्छ। अर्को यो एफओके भनेको चाहिँ फिल अर किल भन्ने हुन्छ त्यहाँनिर होइन। भोलि म स्क्रिनसट राखेर हजुरलाई त्यो पनि बुझाइदिउँला, हजुरले अहिलेसम्म बुझ्नु भएन भने चाहिँ। तर ओभरअल हामीले गर्न मिल्ने भनेको चाहिँ त्यही हो है। अब 52 विक्स लोमै अब जस्तै अब यसको 52 विक्स लो भनेको त यतिमा छ, अब यो रिजनमै मैले बाई राख्छु भन्दा चाहिँ त्यस्तो चाहिँ मिल्दैन है त अहिलेको अवस्थामा चाहिँ। अब त्यसमा पनि केही अपडेटहरू छ भने चाहिँ म पनि भोलि हेरेर हजुरलाई भनिदिन सक्छु है त। एनएफएस के गर्दा ठिक होला सो होल्ड अर सोल्ड, सेल भए कति टार्गेट प्राइस भन्नुभएको छ। एनएफएस को लागि सेलिङ टार्गेट प्राइस भनेको हेर्नुहोस् है, अल टाइम हाई आसपास आएर सस्टेन भइराखेको छ। ट्रेड लिनुहुन्छ भने 500 बिलोको स्टप लस राखेर 600को चाहिँ टार्गेटमा हिँड्न सकिन्छ। बिएनटी 12,600 को बाइङ छ सर, के गर्ने होला सर भन्नुभएको छ। बिएनटी ओके, बिएनटी सेम लेभलमै छ। तपाईँले यसको लागि टार्गेट भनेको त्यही हो है, 13,700 देखि 14,000 सम्मको चाहिँ टार्गेट राख्दाखेरि बेटर हुन्छ। एमडिबी एएनएलबी मान्डु सेल टार्गेट भन्नुभएको छ एमडिबी। ल एमडिबीमा तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 480 to 500 को रिजन देखिन्छ अहिलेको लागि। हाम्रो एएनएलबीमा के छ हेरौँ। ल एएनएलबीमा अहिलेको सिचुएसन्समा हेर्नुहुन्छ भने तपाईँले स्टप लस राखेर ट्रेड लिने हो। 1920 तल स्टप लस राखेर 2200 को टार्गेट देखिन्छ यो स्टकमा। मान्डुमा के छ, मान्डु अब फन्डामेन्टल एकदमै स्ट्रङ कम्पनी छ। All time high first target भनेको 800देखि सरी 870देखि 800 को टार्गेट हुन्छ, 870देखि 880 को टार्गेट हुन्छ मान्डुमा है त। एनएसिएल बिएसएल लास्ट बुलमा 1600मा किनेको सर, बट एउटा कुरा ठिक गरेँ, डाउन ट्रेन्डमा एभरेजिङ गरिनँ भन्नाले अहिले अरूमा स्विच गर्दा लस भइहाल्छ र अरू बाई गरेमा लस भएर पनि क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ।
अब एनआइसिएल बिएसमा एभरेज गर्ने कि नगर्ने भन्नुभएको छ। ओके, त्यो क्यापिटल गेन ट्याक्सको त्यस्तो चिन्ता नलिनुहोस् न होइन। अब जस्तै फर इक्जाम्पल दिइराखेको छु, अब तपाईँ एक्टिभ ट्रेडर होइन भने त्यसको पनि चिन्ता लिनुपर्छ एज अ इन्भेस्टर होइन। त्यो 2.5% भनेको पनि एकदमै ठुलो कुरा हुन्छ। तर एनएसिएल बिएसमा हामीले सरी सिएलबिएसएल यही त भन्नुभएको होला होइन। एनएसिएल बिएसमा अब तपाईँले 1600को लेभलमा पहिला यो रिजनमा किन्नु भएको थियो भने यसले केही पनि क्यापिटल गेनै दिएन योपालि। हेर्नुहोस् त, मार्केटको यत्रो ठुलो मोमेन्टम चल्दा पनि दिन त दियो एउटा सर्टेन लेभलको, तर पुरै नै साइडवेज मोमेन्टममा बस्यो। बरु यस्तो बेला अलिकति अरू स्टकमा स्विच गर्नुभएको भए कमाइ हुन पनि सक्थ्यो। त्यो 2%को ठाउँमा तपाईँले 5% 10%हरू कमाउन पनि सक्नुहुन्थ्यो। त्यस्तो सिचुएसन हेर्न पनि सक्नुहुन्छ। तर एउटा लोमै भएको हिसाबले चाहिँ तपाईँले एभरेजिङ हेर्दै हुनुहुन्छ भने अब कि त होइन 600 आसपास आयो भने गर्ने, होइन भने 680को ब्रेकआउट पछि चाहिँ हजुरले गरेर फर्स्ट टार्गेट 800 राखेर त्यसरी ट्रेड पनि लिन चाहिँ सक्नुहुन्छ है। सो आइएलआई अझै घट्छ कि क्या हो भन्नुभएको छ। आइएलआई अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब आज लाइफ इन्सुरेन्सको इन्डेक्स पनि अलिकति घटेको छ होइन। अब यसमा ओभरअल हामीले ट्रेन्ड हेर्छौँ भने के छ, ल ठिक्क सपोर्टको लेभलमा आएको छ। यो सपोर्ट भत्काउँछ भने चाहिँ हामीले 500देखि 515को रिजनमा पाउनेछौँ आइएलआई है। युएमआरएचको कुरा भयो, युएलएचसीको बाइजोन, युएलएचसीमा के छ हेरौँ है त। ल युएलएचसीको लागि तपाईँको बाइजोन भनेको यो लेभल गर्न सकिन्छ, तर विथ स्टप लस ट्रेड लिनुपर्छ। तपाईँको लागि स्टप लस भनेको 295को छ, फर्स्ट टार्गेट 360को देखिन्छ है। आरएसडिसी बाई गरियो 740मा, अब टार्गेट कति राख्ने दाइ भन्नुभएको छ। आरएसडिसीको भोल्युम ठिक छ, 740मा बाई गर्नुभएको छ भने आज पनि मेजर फ्लक्चुएसन छ है। यसको यो लेभलको सप्लाईहरू हेर्नुहोस् त, टार्गेट वान मजाले हिट गरेको हो होइन, मजाले नै पुस भएर गयो। एउटा मजाको एसेन्डिङ ट्रायङ्गल प्याटर्न यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। फाइनेन्स सेक्टरमा पनि सिमिलर प्याटर्न छ नि, हजुरहरूलाई मैले भनिराखेकै हुन्छु होइन। ल यहाँनिर हेर्नुहुन्छ भने एउटा राम्रो प्याटर्नको ब्रेकआउट पछि एकदमै एग्रेसिभ र्यालीहरू with very aggressive volume push भयो। अहिले सप्लाई जोनमा रियाक्ट गरेको छ। अब तपाईँले किन्नु भएको लेभल ठ्याक्कै तपाईँले टार्गेटमा गएर किन्नु भएको छ। यसको मिडियम टाइम फ्रेम टार्गेट भनेको चाहिँ फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट मिट भयो, थर्ड टार्गेट भनेको 920को हुन्छ। अब स्टप लस राखेर ट्रेड गर्नुहुन्छ भने तपाईँले बाई गर्नुभएको क्यान्डल स्टिकको लो जुन छ त्यसलाई चाहिँ स्टप लस राखेर हजुरले ट्रेडको लागि हेर्न सक्नुहुन्छ आरएसडिसीमा है त। सो यो बिमाको निर्देशन अनुसार 2.5 अरब क्यापिटल सबै नन लाइफले पुगाउनु पर्नेछ। इफ हो भने आरबिसिएलले पनि राइट ल्याउने सम्भावना छ कि कसो, because paid of धेरै लो छ, 20-20 इयर पनि छैन, प्लिज टेक्निकली पनि भनिदिनुहोस् न है भन्नुभएको छ। यसको बारेमा रुल अलिकति डिफ्रेन्ट हुन पनि सक्छ, अब त्यो कुराहरू हेर्नुपर्छ होइन। किनभने अब यसको टेक्निकल पोजिसन हेर्नुहुन्छ भने ठिक छ, अहिलेलाई टेक्निकल भनेको यसको डिमान्ड जोनमै छ होइन। अब आरबिसिएलमा हामीले जान्छौँ भने यसमा के छ भन्नुहुन्छ भने यसमा गभर्मेन्ट होल्डिङ छ 47% होइन। अब यही गभर्मेन्ट र प्रमोटर होल्डिङ ओभरअल छ नि, हाम्रो पब्लिकमा त कति नै छ र होइन, 12% मात्रै हो। त्यो भनेको त 320 होइन, सरी 3,25,000 30,000 किता मात्रै छ ओभरअलमा हामीले हेर्छौँ भने होइन। सो अहिलेको अवस्थामा हामीले त्यस्तो अवस्था हेर्छौँ भने चाहिँ ओभरअल आरबिसिएलको चाहिँ एउटा डिमान्ड जोनमै छ। अब यो सरकारी स्वामित्व पनि छ, सरकारीको पनि हात छ होइन। अब त्यसले गर्दा अरू केही छ भने चाहिँ मलाई थाहा भएन, नभए चाहिँ पुऱ्याउनु पर्ने हो। यसको बारेमा अलिकति डिटेल इन्फर्मेसन हेरेर हजुरहरूलाई इन्फर्मेसन पास गर्छौँ है त भोलिको भिडियोमा। आज अहिले चाहिँ यसको पोजिसन हेर्छौँ हामीले टेक्निकल्ली भन्नुहुन्छ भने चाहिँ लगभग 12,000 सरी 14,000देखि 14,500को चाहिँ यसको टार्गेट देखिन्छ है। सो युएमएचएलले कति टार्गेटसम्म हिट गर्न सक्ला, 250को एभरेजमा छु भन्नुभएको छ युएमएचएलको। ल युएमएचएलको अहिलेको अवस्थामा हामीले टार्गेट हेर्छौँ भने 260 to 75को टार्गेट देखिन्छ। यसको पर्फेक्ट डिमान्ड जोन भनेको चाहिँ 210देखि 15को रिजन देखिन्छ है। एसिएल बिएसएल सेल टार्गेट सर भन्नुभएको छ, एसिएल बिएसएल। ल आरम्भ चौतारी लघुवित्तमा हामीले सेल टार्गेट हेर्छौँ भने तपाईँको फर्स्ट सेलिङ टार्गेट यो स्टकमा पनि हिट भएको छ। सेकेन्ड टार्गेट भनेको अब मिडियम टाइम फ्रेममा चाहिँ एकदमै राम्रो छ होइन, 1200देखि 1300सम्मको छ। अहिलेको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट चाहिँ यो स्टकको हिट भयो, सेकेन्ड टार्गेट हिट भयो। अबको फर्स्ट टार्गेट भनेको 1000, सेकेन्ड टार्गेट भनेको 1200 हुन्छ। अब ट्रेड लिने मान्छेलाई अलिकति रिस्क टु रिवार्ड हेर्दा चाहिँ फर्स्ट टार्गेटको ब्रेकआउट भएपछि लिँदाखेरि बेटर हुन्छ, छ भने चाहिँ टार्गेट हिट भइसकेको छ है। मकर भन्नुभएको छ, मकरको के छ? ल मकरमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने केही पनि बाइङ सिग्नल्सहरू आइसकेको छैन। बाइकको लागि हो भने वेट नै गर्न पनि सकिन्छ अहिलेको अवस्थामा मकरलाई। सो टिआरएचको टार्गेट कति होला भन्नुभएको छ। टिआरएचमा आज 6.56 पर्सेन्टेजको राइट छ, आफ्नो माइनर रेजिस्टेन्सलाई भत्काएको छ। तपाईँको फर्स्ट टार्गेट भनेको अहिलेको अवस्थामा हामीले हेर्छौँ यो स्टकमा भने चाहिँ 800देखि 820को रिजन देखिन्छ है।
एमकेएचएल को buy target and sell target भन्नुभएको छ एमकेएचएल। ल एमकेएचएल को लागि हामीले बाई टार्गेट हेर्छौँ भने अब अहिलेको अवस्थामा चाहिँ बाइङको लागि त्यस्तो एग्रेसिभली हामीले हेर्नुपर्ने अवस्था चाहिँ, सरी, हामीले बाइङको लागि त्यस्तो एग्रेसिभली हेर्नुपर्ने अवस्था चाहिँ ठ्याक्कै देखाएको चाहिँ छैन हैन। लिनु नै हुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो रिजनलाई स्टप लस मान्नै पर्यो है। अब यो ट्रेन्ड लाइन जुन छ 390, 95 आसपासको, त्यसलाई स्टप लस मान्ने। तपाईहरुको फर्स्ट टार्गेट भनेको यसमा 465 को छ। सेकेन्ड टार्गेट अलिकति राम्रो छ, 520 को छ। यो पनि लो क्यापमा कन्सिडर गर्न सकिन्छ हामीले। युएमएचएल को कुरा भइहाल्यो। एनएचपीसी के गर्दा ठिक होला सर अहिलेलाई भन्नुभएको छ एनएचपीसी। ल एनएचपीसीमा हजुरले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब एभरेजिङ हेर्ने अर फ्रेस इन्ट्री हेर्ने भने 135 को रिजन जान्छ भने त्यसपछि एकोमोडेसनमा जाने, अर एउटा राम्रो राइज नै देख्नुहुन्छ भने चाहिँ यसको ब्रेकआउट होस् 150 को रिजनलाई, त्यसपछि चाहिँ फर्दर मोर एडिसन हेर्न सकिन्छ है। युएसएचएल एन्ड एचएचएल सर भन्नुभएको छ युएसएचएल। ल युएसएचएल अहिलेको सिनारीमा ठिकै छ। अब बाई वेट गर्दै हुनुहुन्छ भने यत्रो वेट गरिसक्नु भएको छ, यो ग्यापको रियाक्सन हेर्नुहोस्, त्यसपछि बाई गर्नुहोस् अनि त्यसपछि बेटर हुन्छ। यसलाई भत्कायो भने हामीले 400 को रिजनसम्म पनि पाउन सक्छौँ, त्यही भएर यो रिजनमा एकदम इम्पोर्टेन्ट जोनमा चाहिँ वेट गर्दा हुन्छ। एचएचएलमा के छ? ल एचएचएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने आफ्नो सपोर्टको लेभलतिर आसपास आइसकेको छ। एकुमुलेसनमा जानुहुन्छ भने 310 को स्टप लस राख्ने, 380 को टार्गेट राख्ने हो। डेली 300 to 400 घटिरहेछ सर भन्नुभएको छ, के को कुरा हो मैले बुझिनँ यो। Sindhu buy and selling target भन्नुभएको छ सिन्धु। ल सिन्धुमा हेर्नुहुन्छ भने आज राम्रो क्यान्डल स्टिक छ, एउटा ह्यामर क्यान्डल स्टिक छ, भोल्युमको प्ले राम्रो छ, एउटा हैन लोअर रिजनको जुन मजाले नै हैन यहाँनिर काम गरेको देखिन्छ। यसरी हामीले ओभरअल हेर्छौँ भने अहिलेको अवस्थामा राम्ररी डिसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन देखिन्छ। त्यसपछि ब्रेकआउट भयो, ब्रेकआउट भएपछि आफ्नो त्यसको टार्गेट पनि हिट गर्यो, एउटा सप्लाई जोनमा पुगेको छ। यसको फर्स्ट टार्गेट भनेको 400, सेकेन्ड टार्गेट 450 है। सिवाइसी होल्डर सेल भन्नुभएको छ सिवाइसीमा। ल सिवाइसिएलमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने मजाको प्याटर्न छ। अब धेरैजनाले कप एन्ड ह्यान्डल बन्न आँटेको हो पाराले पनि क्वेसन यसमा गरिरहनु भएको हुन्छ। यसको ब्रेकआउट होस् होइन यसरी, त्यसपछि ब्रेकआउट भएपछि त्यही अनुसार किन्न नि सकिन्छ हामीले। फन्डामेन्टल ठिकै छ स्टकको, टेक्निकल सिचुएसन पनि ठिकै छ। लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले टाइट स्टप लस राख्नै पर्छ। 1400 को stop loss, first target 1800, second target 2000 आसपासको हजुरहरूले सेट गर्न सक्नुहुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सबै स्टकहरूकै बारेमा डिस्कस गर्नेछौँ र हामीसँग बसेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ।